नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई ग्रिन भेन्चर्सको आइपिओको रिजल्टबारे सम्पूर्ण जानकारी दिनेछु। मैले त्यसको आइपिओको रिजल्ट हामीले कसरी र कति बेला हेर्न सकिन्छ भन्ने विषयमा त छँदैछ र त्यसबाहेक पनि त्यसको नेप्सेमा सूचीकरण हुने प्रक्रिया, सूचीकरण भइसकेपछि त्यसको पहिलो कारोबारका लागि नेप्सेले कतिदेखि कतिसम्मको ओपनिङ रेन्ज दिन्छ, दोस्रो बजारमा त्यस कम्पनीको सेयर मूल्य कतिसम्म पुग्ला, आगामी समयमा लाभांश दिन सक्ने क्षमता छ कि छैन, यस विषयमा सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा हजुरहरूले पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यो ग्रिन भेन्चर्स लिमिटेडले चाहिँ चैत्र 8 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासनमा ल्याएको हो र यसको आइपिओमा लगानीकर्ताहरूले चैत्र 8 गतेदेखि 2078 चैत्र 11 गतेसम्म चाहिँ आवेदन दिएका थिए। यस कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 31,25,000 किता साधारण सेयर निष्कासन गरेको थियो र जसमध्ये 3% हुन आउने 93,750 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको थियो। त्यसैगरी 5% अर्थात् 1,56,250 किता सेयर सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको थियो भने त्यसैगरी बाँकी रहेको 28,75,000 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि छुट्याएको थियो। र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट्स लिमिटेड रहेको छ। अर्थात् यस कम्पनीको आइपिओ बिक्री वितरण गर्ने काम चाहिँ लक्ष्मी क्यापिटलले गरिरहेको छ भने अब यसको चाहिँ सेयर रजिस्टर अहिलेसम्म तय भइसकेको छैन, किनकि दोस्रो बजारमा कारोबार हुँदा चाहिँ सेयर रजिस्टर पनि तोक्नुपर्ने हुन्छ, तर अहिले आइपिओ निष्कासनकै चरणमा रहेको हुनाले चाहिँ यसले अहिलेसम्म सेयर रजिस्टर चाहिँ तोकेको छैन र आगामी समयमा चाहिँ यसले सेयर रजिस्टर तोक्नेछ, त्यसपछि मात्र नेप्सेमा चाहिँ सूचीकरण प्रक्रिया अगाडि बढ्नेछ। र त्यसैगरी यसको रेटिङ हेर्ने हो भने पनि रेटिङ ठिकठाक नै देखिएको छ। यसलाई चाहिँ केयर रेटिङले डबल बी रेटिङ प्रदान गरेको छ र उक्त रेटिङले चाहिँ समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम रूपमा सुरक्षित रहेको सङ्केत गर्ने गर्दछ भने अब यो कम्पनीको बारेमा धेरै कुरा मैले पहिले नै भनिसकेको पनि छु। र यस कम्पनीले दुईवटा चरणहरूमा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो, जसमध्ये पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई आइपिओ खुल्ला गरेको थियो भने दोस्रो चरणमा चाहिँ हामी जनरल पब्लिकहरूको लागि यसले आइपिओ बिक्री खुल्ला गरेको थियो। र त्यसैगरी अब यो कम्पनीको लागत हेर्ने हो भने प्रति मेगावाट 23 करोड 5 लाख रहेको छ भने कुल लागत चाहिँ 12 अर्ब 8 करोड रहेको छ। त्यसैगरी विद्युत उत्पादन अनुमतिको बाँकी अवधि चाहिँ 25 वर्ष 8 महिना रहेको छ भने साधारण लगानी फिर्ता हुने समय अवधि चाहिँ 7.91 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.57 वर्ष रहेको छ। र यसले चाहिँ आइपिओबाट प्राप्त पुँजीको उपयोग चाहिँ कहाँ गर्नेछ भने ब्याङ्क तथा वित्तीय संस्थाबाट यसले जति पनि ऋण लिएको छ त्यसलाई चाहिँ चुक्ता गर्नको लागि यसले प्रयोग गर्नेछ। र यसको चाहिँ अब वित्तीय अवस्था हेर्दा प्रति मेगावाट लागत पनि एकदमै धेरै देखिएको छ साथीहरू, जुन अलिकति नकारात्मक नै हो, किनकि कम्पनीको लागत खर्च जति बढ्दै जान्छ कम्पनीलाई चाहिँ मुनाफा पनि त्यति कम हुन्छ। त्यसैले सकेसम्म हामीले हाइड्रो पावरमा चाहिँ प्रति मेगावाट लागत कम भएका कम्पनीहरू छनौट गर्न सकियो भने त्यसले चाहिँ अलिकति राम्रो रिटर्न चाहिँ दिनेछ, किनकि उनीहरूको लागत अर्थात् उनीहरूको खर्च नै कम हुन्छ भने प्रफिट पनि ज्यादा हुने भयो। अब 1 मेगावाट विद्युत उत्पादन गर्ने धेरै खर्च लाग्छ भने त त्यसले धेरै प्रफिट त दिने भएन, स्टाफ पाल्नु पर्यो हैन, त्यसै गरी सञ्चालक समितिको बैठकहरू हुन्छन्, त्यस्ता त्यस्ता कुराहरूले गर्दा ऋणै तिर्नुपर्ने भयो, अनि त्यस्ता कुराहरूले गर्दा चाहिँ हामीलाई गाह्रो बनाउन पनि सक्दछ। त्यसैले वित्तीय अवस्था खासै राम्रो चाहिँ देखिएको छैन। डिटेल एनालाइसिसको भिडियोमा मैले सबै कुरा भनिसकेको छु। र अब त्यसै गरी यसको चाहिँ तत्काललाई हेर्ने हो भने लाभांश वितरण गर्न सक्ने क्षमता चाहिँ यसको रहेको छैन।
आगामी 1-2 वर्षसम्म चाहिँ यसले लगानीकर्ताहरूलाई लाभांश चाहिँ दिने छैन। त्यो आश चाहिँ हामीले नगर्दा पनि हुन्छ, किनकि अब यो अहिलेसम्म यसले चाहिँ खासै राम्रो प्रफिट गरिरहेको छैन। यसले आफ्नो ऋण तिर्नुपर्ने हुन्छ अथवा यसको जगेडा कोष प्लसमा लैजानुपर्ने हुन्छ। र यस कम्पनीको आइपिओ निष्कासन जुन यसले आज बाँडफाँड गरेको छ आइपिओ, त्यसको चाहिँ दोस्रो बजारमा यदि हामीलाई पर्यो भने त्यसको चाहिँ दोस्रो बजारमा सूचीकृत हुँदा नेप्सेले यसलाई चाहिँ 91.86देखि 275.98सम्मको चाहिँ ओपनिङ रेन्ज दिनेछ। किनकि कुनै पनि कम्पनीले न्यूनतम अडिटेड नेटवर्थ र अधिकतम नेटवर्थको 3 गुणासम्म चाहिँ मूल्य चाहिँ दिने नेप्सेले जनाएको छ। जस अन्तर्गत यसको अडिटेड रिपोर्ट अनुसार 91.86 रुपियाँ चाहिँ यसको प्रति सेयर नेटवर्थ रहेको हुनाले त्यसैको 3 गुणासम्म अर्थात् 275.98सम्मको चाहिँ रेन्जमा सूचीकरण हुने सम्भावना देखिएको हो। र साथीहरू, यसको आइपिओ सम्बन्धी केही कुराहरू त हामीले सामान्य रूपमा जानकारी लियौँ जुन एकदमै महत्त्वपूर्ण पनि थिए। र यदि हामीलाई यस कम्पनीको आइपिओ पऱ्यो भने अब हामीले के गर्ने, कतिसम्म मूल्य पुग्ला त भन्ने विषयमा कुराकानी गर्नुपर्दा यस कम्पनीको मूल्य दोस्रो बजारमा कति पुग्छ त भन्ने कुरा स्वयं लगानीकर्ताहरूले नै बनाउने कुरा हो। तर मेरो विचारमा लाग्छ त्यही 400, 500 अथवा 600सम्मको रेन्जमा चाहिँ पुग्न सक्ने अनुमान गर्न सकिन्छ। र तत्कालको लागि अब त्योभन्दा धेरैको अनुमान चाहिँ गर्न सकिँदैन, किनकि मार्केट घट्दो क्रममा रहेको छ र यस्तो बेलामा लगानीकर्ताहरूको मनोबल पनि घटिरहेको हुन्छ। अब यसो भनिरहँदा इनर्जिङ नेपालको सेयर मूल्य किन त्यत्रो पुग्यो भन्ने कुरा पनि आउला। इनर्जिङ नेपाल र यसमा चाहिँ धेरै फरक छ। इनर्जिङ नेपाल जम्मा 5 लाख किता मात्रै पब्लिकमा लिएको कम्पनी हो, जसलाई चाहिँ राम्रोसँग हामीले बुझ्ने हो भने 2-3 जना खेलाडीहरू मिलेर नै त्यसको सेयर मूल्यलाई चाहिँ उचाल्न सक्ने क्षमता राख्दछन् भने यो कम्पनी भनेको अलिकति ठुलो किता रहेको छ र यस्ता किताहरूमा चाहिँ ठुला लगानीकर्ताहरूले सुरुमा कमै आँट्ने गर्दछन् र त्यसैले अब तत्कालको लागि चाहिँ हामीले त्यही नै आश गर्न सकिन्छ। त्यही पनि यदि मार्केट बढ्दो क्रममा भयो भने त्यो पनि मूल्य बढेर अझै माथि पुग्नेछ, त्यो हामीले आश गर्न सकिन्छ। र यदि आइपिओ पऱ्यो भने चाहिँ हामीले जुन बेलासम्म यसको सेयर मूल्य बढिरहन्छ त्यो बेलासम्म होल्ड गर्ने र त्यस पछाडि चाहिँ यदि घट्न सुरु गर्यो भनेपछि हामीले बेच्न पनि सकिन्छ है त। र अब लङ टर्मको लागि राख्दा पनि त्यस्तो राम्रो रिटर्न चाहिँ हामीले यस कम्पनीबाट तत्कालको लागि पाइएला भन्ने जस्तो आश देखिएको छैन। त्यसैले राम्रो मूल्य पाएको बेलामा हामीले दोस्रो बजारमा बेचेर अर्को कुनै कम्पनीमा लगानी गर्न सकियो जुन राम्रो छ वित्तीय अवस्था भने त्यस्तो कम्पनीबाट अझ राम्रो र अझ छिटो चाहिँ हामीले रिटर्न प्राप्त गर्न सकिन्छ। त्यही नै एउटा विकल्प रहेको छ। र साथीहरू, अब हामी यसको आइपिओको रिजल्ट सम्बन्धी छलफल गरौँ र त्यसै गरी यसको आइपिओको रिजल्ट हामीले कति बेला र कहाँबाट हेर्न सकिन्छ भन्ने विषयमा पनि म हजुरहरूलाई अब जानकारी दिन जाँदैछु। यस कम्पनीको आइपिओ आज बाँडफाँड भइसकेको छ र हामीले यस कम्पनीको आइपिओ रिजल्ट हेर्ने केही तरिकाहरू रहेका छन्, जस्तो कि सबैभन्दा पहिले कुन कम्पनीको आइपिओ निष्कासन भएको हो त्यस कम्पनीको वेबसाइटमा गएर पनि हामीले आइपिओको रिजल्ट हेर्न सकिन्छ। र यदि त्यस कम्पनीको वेबसाइटमा नभए हामी बिक्री प्रबन्धकको वेबसाइटमा पनि जान सकिन्छ, जस्तो कि यस कम्पनीको आइपिओ को बिक्री प्रबन्धकको रूपमा लक्ष्मी क्यापिटल रहेको छ भनेपछि हामीले लक्ष्मी क्यापिटलको चाहिँ अफिसियल वेबसाइटमा गएर पनि आफूलाई आइपिओ परेको छ कि छैन भनेर चेक गर्न सकिन्छ। त्यसै गरी यो ग्रिन भेन्चर्सको वेबसाइटमा गएर पनि हामीले हेर्न सकिन्छ। यदि यो दुईवटै तरिकाहरूबाट चाहिँ हामीले आइपिओको रिजल्ट हेर्न सकिएन भने तेस्रो विकल्प भनेको हाम्रो लागि चाहिँ सिडिएससी एन्ड क्लियरिङले नयाँ वेबसाइट गराएको छ आइपिओ रिजल्ट हेर्नकै लागि भनेर, हामीले त्यसमा गएर पनि आफूलाई आइपिओ परेको छ कि छैन त भन्ने विषयमा जानकारी पाउन सकिन्छ। भने त्यसै गरी मेरो सेयरबाट पनि हामीले आइपिओ रिजल्ट हेर्न सकिन्छ, तर पछिल्लो केही समय यता मेरो सेयरमा चाहिँ अलिकति ढिलो अपडेट गराउने भएको हुनाले हामीले बिक्री प्रबन्धक अथवा सिडिएससीको नयाँ वेबसाइटको लागि नै अलिकति उत्तम र राम्रो चाहिँ हुने आश गर्न सकिन्छ। र मैले यो भिडियो तयार पार्दासम्म हामीले यसको आइपिओको रिजल्ट हेर्न मिलिरहेको व्यवस्था छैन र जति बेलादेखि यसको आइपिओको रिजल्ट चाहिँ हामीले हेर्न सकिन्छ मैले हजुरहरूलाई चाहिँ लिङ्क तल कमेन्ट बक्समा र त्यसै गरी डिस्क्रिप्सन बक्समा पनि त्यति बेला राखिदिनेछु। र आजको भिडियो यति नै, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।